ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2078 ज्येष्ठ 11 गते मंगलबार, तदनुसार 25/5/2021 को रहेको छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, यस ड्रामामा विनाश हुनु पक्का निश्चित छ। तिमी विनाशभन्दा पहिला कर्मातीत बन्नु छ। बाबा भन्दै हुनुहुन्छ, यस ड्रामामा विनाश हुनु पक्का छ, निश्चित छ। बाबाले डेट त फिक्स गर्नुहुन्न, तर बाबाले भन्नुहुन्छ विनाश हुनु पक्का छ, यो हुनु नै छ। हामी विनाशभन्दा पहिला आफ्नो अवस्था कर्मातीत बनाउनु छ। बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, बाबाका कुन शब्दको आकर्षण सम्मुखमा धेरै हुन्छ? बाबाको कुन शब्दहरूको आकर्षण सम्मुखमा धेरै हुन्छ? उत्तरमा छ, बाबाले जब भन्नुहुन्छ तिमी मेरा बच्चा हौ, यी शब्दहरूको आकर्षण सम्मुखमा धेरै हुन्छ। सम्मुखमा सुन्दा धेरै राम्रो लाग्छ। मधुबनले सबै बच्चाहरूलाई आकर्षित गर्छ, किनकि यहाँ छ ईश्वरीय परिवार, यहाँ ब्राह्मणहरूको सङ्गठन छ। ब्राह्मणहरूले आपसमा ज्ञानको नै लेनदेन गर्छन्। बाबाले हामीलाई सोध्नुभयो, बाबाको कुन शब्दहरूको आकर्षण सम्मुखमा धेरै हुन्छ? बाबाले भन्नुभयो, बाबाले जब हामी मधुबनमा बाबाको पासमा जान्छौँ, बाबाले भन्नुहुन्छ बाबासँग मिलेको समयमा तिमी सबै मेरा बच्चाहरू हौ। यी शब्दहरूको आकर्षण सम्मुखमा बाबाकै अगाडि बसेर सुन्दा यी शब्दहरूको खिचाव आकर्षण धेरै हुन्छ। सम्मुखमा सुन्दा पनि धेरै राम्रो लाग्छ। मधुबनले सबै बच्चाहरूलाई आकर्षित गर्छ, किनकि यहाँ छ ईश्वरीय परिवार। हामी भ्याइ नभ्याइ खर्च जुटाएर समय मिलाएर मधुबन बाबाको पासमा जान्थ्यौँ, जान्छौँ। बाबा भन्दै हुनुहुन्छ किनकि त्यो आकर्षण त्यहाँ छ, किनकि हाम्रो त्यहाँ परिवार छ, हाम्रो बाबा हुनुहुन्छ। यहाँ ब्राह्मणहरूको सङ्गठन छ। ब्राह्मणहरूले एक आपसमा ज्ञानको नै लेनदेन गर्छन्। गीत छ, हमारे तीरथ न्यारे हे, हम इस धरती के सितारे हे। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ, हामी अविनाशी यात्रा अथवा रुहानी यात्रामा गइरहेका छौँ, जुन यात्राबाट हामी फर्किएर मृत्यु लोकमा आउँदैनौँ। मनुष्यहरूले त यो कुरा जान्दै जानेका छैनन्। यस्तो पनि कुनै यात्रा हुन्छ जहाँबाट फर्किएर आउनु नै पर्दैन। आत्मा र परमात्माको मिलनमा जुन यो यात्रामा हामी छौँ, हामी मनले परमधामसम्मको यात्रा गर्छौँ। बाबा भन्नुहुन्छ यो अविनाशी यात्रा हामी जब सदाको लागि बाबाको पासमा माथि जान्छौँ, केही समय त्यहाँ रहेर फेरि नाटक खेल्न आउँछौँ, तर यही मृत्युलोकमा हाम्रो जन्म भने हुँदैन। तिमी भाग्यशाली आत्माहरूलाई अहिले यो कुरा थाहा भएको छ, यो पक्का याद गर्नु छ। हामी आत्माहरूले पाठ खेल्छौँ, त्यस लौकिक नाटकमा यस्तो भनिँदैन, म आत्माले यो वस्त्र लगाएर पाठ खेलेँ, अब घर जान्छु। उनीहरूले त आफूलाई शरीर नै सम्झन्छन्, म फलानु हो, म आएको छु, म नै जान्छु भन्छन्। बाँकी यो शरीर वस्त्र हो, यो लगाएर म नाटक खेल्दैछु भन्ने कुरा त्यो हदको नाटकमा रहँदैन। यहाँ तिमी बच्चाहरूलाई ज्ञान छ, हामी आत्मा हौँ, यो शरीररूपी कपडा छोडेर फेरि गएर अर्को लिन्छौँ। यो 84 जन्मको पुरानो कपडा हो, यसलाई छोडेर नयाँ दुनियाँमा फेरि नयाँ कपडा लिन्छौँ। यी लक्ष्मी नारायणले नयाँ कपडा पहिरिएका छन् नि, सत्वप्रधान कञ्चन शरीर। बाबा भन्नुहुन्छ सतयुगमा लक्ष्मी नारायणले शरीररूपी वस्त्र नयाँ पहिरिएका छन् नि, तिम्रै राजधानीका हुन्। तिमीहरूले पनि गएर यस्ता नयाँ दैवी कपडा लगाउँछौ।
किनकि महाराजा महारानी एक दुई मात्रै त हुनुहुन्न, उहाँका परिवार कुटुम्ब प्रजा सबै रहन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ तिमी पनि गएर त्यहाँ नयाँ कपडा अर्थात् नयाँ शरीर लिन्छौ। यहाँ त भन्छन् म निर्गुणीमा कुनै गुण छैन। बाबाले नै फेरि यस्ता गुणवान बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ यो मेरो नै पाठ हो, आएर फेरि तिमीलाई निर्विकारी बनाउँछु। मनुष्यलाई देवता बनाउने, विकारीलाई निर्विकारी बनाउने। बाबा भन्नुहुन्छ ड्रामामा मेरो नै पाठ छ। यहाँ यो हो जीवन बन्धन धाम, रावणको राज्य। यो तिम्रो बुद्धिमा छ। हामी पतितबाट पावन, फेरि पावनबाट पतित कसरी बन्छौँ, कसरी चढ्छौँ, कसरी झर्छौँ। बाबा भन्नुहुन्छ तिमीलाई सबै कुरा थाहा छ, तिमी बच्चाहरूलाई यो पनि थाहा छ कलियुग छ, अँध्यारो, असत्य, पाप, झुट, कपट। बाबा भन्नुहुन्छ यी सबैको कारणले गर्दा कलियुग अँध्यारो छ। रावण राज्यको अब अन्त्य हुन्छ, राम राज्यको पनि अब आदि हुनुपर्छ। पुरानोको परिवर्तन हुन्छ भने नयाँको सुरुवात पनि अब हुनु छ। अहिले हो सङ्गम, कल्पको सङ्गम युगमा बाबालाई नै आउनुपर्छ। दुनियाँले पनि बुझिरहेका छन् अहिले विनाशको समय हो र स्थापनाको लागि भगवान कहीँ गुप्त भेषमा हुनुहुन्छ। सच्चा भक्तहरूले जसले नौधा भक्ति गर्छन्, हृदयदेखि भगवानलाई खोजिरहेका छन्, बाबा भन्नुहुन्छ उनीहरूले पनि बुझिरहेका छन् अब विनाशको समय आउँदैछ र स्थापनाको लागि कहीँ कतै भगवान पनि गुप्त रूपमा गुप्त भेषमा आफ्नो काम गरिरहेको छ भन्ने उनीहरूलाई पनि टचिङ हुन्छ। अब गुप्त भेषमा त तिमी आत्माहरू पनि छौ, हामी आत्मा पनि यो शरीर साधारण शरीरको रूपमा हामी रहेका छौँ। बाबा भन्नुहुन्छ तिमी पनि गुप्त छौ। आत्मा अलग छ, शरीर अलग छ। यो तिम्रो मनुष्य चोला गुप्त भेष हो। बाबा पनि यसैमा आउनुपर्छ। पतित शरीरमा ब्रह्मा बाबाको तनमा बाबा आउनुपर्छ। तिम्रो शरीरको नाम हुन्छ, उहाँको त शरीर नै छैन। तिमी पनि आत्मा हौ, उहाँ पनि आत्मा हुनुहुन्छ। आत्माको साथमा, आत्माको आत्माको साथमा अहिले मोह भएको छ। त्यो दुनियाँमा नाटक खेल्दा खेल्दा आत्माको आत्मासँग नै अहिले मोह भएको छ। गायन पनि छ, अरूसँग तोडेर हजुरसँग जोड्छु। जसरी हजुर मोहजित हुनुहुन्छ त्यसै गरी हामी पनि बन्छौँ। बाबालाई पुकार्यौँ, गायौँ भक्तिमा, हजुर जसरी मोहजित हुनुहुन्छ हामी पनि बन्छौँ। बाबा धेरै मोहजित हुनुहुन्छ। कति धेरै बच्चाहरू छन् जो काम चितामा बसेर जलिसकेका छन्। बाबा भन्नुहुन्छ बाबाका त यति धेरै बच्चाहरू छौँ तर कसैसँग बाबाको लगाव छैन, मोह छैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ हाम्रो बच्चाहरूको अवस्था बाबा देख्नु भएको छ कि सबै बच्चाहरू विकारको चितामा जलेर काला भएका छन्। परमपिता परमात्मा आउनु नै हुन्छ पुरानो दुनियाँको विनाश गराउन। फेरि मोह कसरी हुन्छ? पुरानोलाई त नाश गर्नु छ, त्यसैले त्यसमा लगाव राखेर त कुनै फाइदा छैन। पतितहरूको विनाश भएपछि मात्र शान्तिको राज्य हुन्छ। बाबा यति गहन कुरा हामीलाई भन्दै हुनुहुन्छ, जब पतितहरूको यो सृष्टिमा विनाश हुन्छ तब मात्रै शान्तिको राज्यको स्थापना हुन्छ। यस समयमा सुख त कसैलाई पनि छैन। तनको हुनेलाई मनको छैन, मनको हुनेलाई धनको छैन। बाबा भन्नुहुन्छ सुख त कसैलाई पनि छैन, सबै तमो प्रधान अनि दुखी बनेका छन्। यो हो नै पतित दुनियाँ। शिव बाबाले नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ, जसको नाम शिवालय राखिएको छ। शिव बाबाले देवताहरूको राजधानी स्थापना गर्नुभयो, त्यो हो चैतन्य शिवालय। अहिले छ जड शिवालय, शिवको मन्दिरमा जाने, पूजा गर्ने। बाबा भन्नुहुन्छ सतयुग हो चैतन्य देवताहरूको विनाश हैन, उहाँहरू निवास गर्ने ठाउँ। त्यसले बाबा भन्नुहुन्छ त्यो हो चैतन्य शिवालय।
त्यो शिवालय जसमा शिवको चित्र छ त्यो त हो जड। अहिले तिमीले बुझिसकेका छौ लक्ष्मी नारायण अवश्य स्वर्गका मालिक थिए, पूज्य थिए, अब फेरि पुजारी बनिरहेका छन्। तिमीलाई अहिले ज्ञान छ, तिमी लक्ष्मी नारायणको मन्दिरमा गएर उनलाई ढोग्दैनौ। हाम्रो लक्ष्य हो, त्यसैले हामी त्यो लक्ष्यलाई प्राप्त गर्ने पुरुषार्थ गरिरहेका छौँ। तिमी त उनको राजधानीमा चैतन्यमा जान्छौ, जानेका छौ हामी देवता थियौँ, अहिले छैनौँ। 5000 वर्ष पहिला देवता थियौँ, अहिले छैनौँ, फेरि बन्छौँ। जो बितेर गएका छन् उनका चित्र बन्छन्। लक्ष्मी नारायणका मन्दिर सबैभन्दा धेरै बिरलाले बनाउँछन्, त्यसैले उनको पनि सेवा गर्नुपर्छ। जसले लक्ष्मी नारायणको मन्दिर बनाउनु भयो, बाबा भन्नुहुन्छ उहाँहरूलाई पनि गएर फेरि सन्देश दिनु छ, कसरी लक्ष्मी नारायण त्यो पदमा पुग्नुभयो त्यो पनि उहाँहरूलाई सुनाउनु छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ उहाँहरूको पनि सेवा गर्नुपर्छ। तपाईले यो जुन लक्ष्मी नारायणको मन्दिर बनाउनुहुन्छ, हामी तपाईलाई उहाँको 84 जन्मको जीवनी सुनाउँछौँ। युक्तिले यो सौगात दिनुपर्छ। बाबाले सेवाको युक्ति त बताउनुहुन्छ, माताहरूले गएर भनुन् सेवा गर्नु। बाबा भन्दै हुनुहुन्छ जसलाई भोली भाली माताहरू अरू कुरा धेरै गर्न आउँदैन, तर बाबा भन्दै हुनुहुन्छ यो ज्ञानको कुरा गएर जसले मन्दिर बनाउनु भएको छ, चाहे लक्ष्मी नारायणको चाहे कृष्णको, उहाँहरूलाई गएर माताजीहरूले भनुन् तपाईले यो उहाँको मन्दिर त बनाउनुहुन्छ, तर उहाँको जीवनीलाई जान्नुहुन्छ? हामीले जानेका छौँ र बताउन पनि सक्छौँ। सम्झाउने धेरै रसिलो हुनुपर्छ। यति श्रेष्ठ ज्ञान छ, त्यसैले बाबा भन्नुहुन्छ सम्झाउनेवाला पनि रसिलो हुनुपर्छ, अर्थात् तृप्त सन्तुष्ट बुझेको आत्मा हुनुपर्छ। बाबाले पनि बसेर सम्झाउनुहुन्छ नि। बाबा भन्नुहुन्छ यदि छुट्टी मिल्दैन भने घरमा बसेर पनि याद गर। बाहिर गएर ज्ञान सुनाउने, सेवा गर्ने, छुट्टी मिल्दैन भने बाबा भन्दै हुन्छ घरैमा बसेर पनि सेवा हो, सबैले बाबाको परिचय पाउन् भनेर बाबालाई याद गर। यो त जानेका छौ हामी शिव बाबाका सन्तान हौँ। मुरली त मिल्छ, हामी आत्मा बाबाको बच्चा बन्यौँ, आत्माको भोजन मुरली त बाबाले जसरी भए पनि हामीलाई खुवाउनुहुन्छ। यस्तो होइन, यहाँ आउनाले यादको यात्रा राम्रो हुन्छ, घरमा बस्दा यादको यात्रा कम हुन्छ, यो पनि होइन। बाबा भन्दै हुनुहुन्छ सेन्टरमा आउँदा मधुबनमा जाँदा राम्रो हुने, घरमा चाहिँ नराम्रो हुने, यस्तो पनि नहोस्। घरलाई नै अब हामीले आश्रम बनाउनु पर्छ, आफ्नो स्थिति हाम्रो एकरस बनाउनु पर्छ। झरी बादल आउँछ रिफ्रेस हुनको लागि, तिमी पनि आउँछौ रिफ्रेस हुनको लागि। हामी पनि मधुबनमा जान्छौँ बाबाको पासमा रिफ्रेस हुनको लागि। बाबाको पासमा सम्मुख जाउँ, आत्मालाई ज्ञान छ, सम्मुख ज्ञान सुन्दा राम्रो लाग्छ, कुरा त त्यही हो। देख्छौ शिव बाबा कसरी बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। सुन्दा र सम्मुख बसेर सुन्दामा बाबा भन्नुहुन्छ कति फरक पर्छ। बाबाले मलाई यसरी प्यार गर्नुहुन्छ, बाबाको नजदिकको भासनाको अनुभूति हुन्छ। त्यसैले प्यारा बच्चाहरू, तिमी मेरा हौ, तिमीले 84 जन्मको पाठ खेल्यौ। यो बाबा हामीलाई भन्दै हुनुहुन्छ तिमी मेरा हौ, तिमीले 84 जन्मको नाटक खेल्यौ। तिमी जन्म मरणमा आउँछौ, म आउँदिन, मैले पुनर्जन्म लिन्न, अजन्मा पनि होइन, पुनर्जन्म पनि लिन्न तर अजन्मा पनि होइन, जन्मिँदै नजन्मिने आउँदै नआउने पनि होइन। फेरि बाबाले देहको आधार त लिनुहुन्छ, तर हाम्रो जस्तो बाबाको पतित शरीरबाट जन्म हुँदैन। आउँछु तर वृद्ध तनमा प्रवेश गर्छु, तिमी आत्माहरू सानो बच्चाको शरीरमा प्रवेश गर्छौ, म परमधामबाट आउँछु तल पाठ खेल्न, म विकारीको गर्भमा आउँदिन। मलाई भन्छौ त्वमेव माताश्च पिता, मेरा कुनै पनि माता पिता हुन सक्दैनन्।
बाबा विश्वपिता हुनुहुन्छ, माता पिता हुनुहुन्छ, सबैको पालना गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मेरा फेरि कोही माता पिता हुन सक्दैनन्। मैले केवल शरीरको आधार लिएर पाठ खेल्छु, तिमीले मलाई बोलाउँछौ दुःख हरेर सुख दिनको लागि। अहिले सम्मुखमा आएको छु, आत्माहरूसँग कुरा गरिरहेको छु। बाबा हाम्रो यो शरीरलाई हेर्नुहुन्न, कालो गोरो मोटो पातलो धनी गरिब। बाबाले भन्नुहुन्छ म आत्माहरूसँग कुरा गरिरहेको छु। आत्माको कमी कमजोरीलाई निकाल्ने युक्तिहरू बाबा बताइरहनुहुन्छ। यहाँ त सबै ब्राह्मण नै छौ। मधुबनमा जब अगाडि छौँ तब बाबा हामीलाई सम्बोधन गर्दै हुनुहुन्छ, यहाँ त सबै ब्राह्मण नै छौ, तिमी बाहिर जान्छौ भने हाँस र बकुल्ला हुन्छौ। यहाँ मधुबनमा तिम्रो सङ्गत नै ब्राह्मणहरूको छ। आपसमा ज्ञानको लेनदेन गर्छौ। हामीले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। बाबा आउनु भएको छ, बाबालाई याद गर्ने युक्ति बताउँदै गर। आफूले पनि याद गरौँ, अरूलाई पनि याद गर्ने युक्ति बताउँदै गरौँ। भोजन गर्दा पनि एक अर्कालाई इसारा दिँदै गर, बाबालाई याद गर्नुहोस्। धेरै ठुलो सङ्गठन छ नि, त्यहाँ त विकारी साथमा रहन्छन्, त्यसैले उनको आकर्षण हुन्छ। लौकिकमा, घरमा, गृहस्थमा, परिवारमा बाबा भन्नुहुन्छ त्यहाँ त विकारीहरूको साथमा रहनुपर्छ, त्यसैले उनको पनि कहिलेकाहीँ फेरि आकर्षण हुन सक्छ, आफूलाई बचाउनु छ। यहाँ त कसैको पनि आकर्षण हुँदैन, योद्धा योद्धाको साथमा रहन्छन्। तिम्रो कुटुम्ब यो हो, हाम्रो सच्चा परिवार, सच्चा सम्बन्धी, हामी ब्राह्मणहरूको सङ्गठन नै हाम्रो पुरा परिवार हो। बुद्धिमा यही रहन्छ, जो कोही मिल्यो भने उसलाई बाबाको परिचय दिउँ भन। भगवानलाई याद गर्नुहोस्। दुईटा पिता छन् नि, लौकिक पिता भएर पनि भगवानलाई याद गरिन्छ नि, उनी लौकिक पिता हुन्। लौकिक पितालाई परम पिता भनिँदैन, लौकिक पितालाई परम पिता भनिँदैन, पिता मात्रै भनिन्छ। परम पिता अर्थात् सबैको पिता, सबैले मानेको पिता। बाबा भन्नुहुन्छ लौकिक पिता जसले हाम्रो यो देहलाई जन्म दिनुहुन्छ, उहाँ हुनुहुन्छ पारलौकिक बाबा। अवश्य परम पिताबाट वर्षा मिल्छ। यस प्रकार भुँ भुँ गर्दै गर, तिमी ब्राह्मण हौ नि, ब्राह्मणी ब्राह्मण। बाबा भन्नुहुन्छ तिमीले केही न केही कुरा ज्ञानका सुनाइरहनु छ। सन्यासीले पनि भुँ भुँ गरिरहन्छन् नि। यस दुनियाँको सुख कागबिष्टा समान छ, कति दुःख छ। उनीहरू त हुन् हठ योगी, निवृत्ति मार्गवाला। सन्यासीहरूले पनि भनिरहनुहुन्छ यो दुनियाँको सुख क्षणिक हो, कागबिष्टा समान हो, देख्दा चम्किलो छ, भित्र यसको कुनै अस्तित्व छैन बाबा भन्नुहुन्छ। तर उनीहरू हठ तरिकाले त्यसलाई अपनाउँछन्। निवृत्त मार्गवाला हुनुहुन्छ, उनको धर्म नै बेग्लै छ। तिमीले जानेका छौ सतयुगमा हामी कति सुखी पवित्र रहन्छौँ। पहिला दुनियाँ प्रवृत्ति मार्गको थियो, देवी देवताको राज्य थियो। जो पवित्र थिए उनै पतित बनेका छन्। पुकारिरहन्छन्, हे पतित पावन आउनुहोस्। जो पूज्य थिए, प्रवृत्ति मार्गमा थिए, देवी देवता थिए, उनीहरू नै पतित बने। फेरि पतित दुखी भएपछि बाबालाई पुकारे, हे पतित पावन आउनुहोस्। अनि फेरि भन्छन् परमात्मा त सर्वव्यापी हुनुहुन्छ, आउनुहोस् भनेर किन भन्छन् त? तलै हुनुहुन्छ भने त आउने कुरा भएन, माथि हुनुहुन्छ बाबा, त्यसैले आउनुहोस् भनेर पुकारिरहेका छन्। बाबा भन्नुहुन्छ भनाइको कुनै अर्थ नै छैन, बुझ्दैनन्। हामी गएर ज्योतिमा समाहित हुन्छौँ भन्छन्, पुनर्जन्मलाई पनि मान्दैनन्। अनेक मत छन्, दिन प्रतिदिन वृद्धि भइरहन्छन्। यी मत मतान्तर, धर्म, मठ, पन्थहरू वृद्धि भइरहन्छन्। यो पनि बताउनु छ सन्यासीहरूको वृद्धि कसरी हुन्छ। नागा सन्यासीहरूको पनि वृद्धि हुन्छ। जसको जुन धर्म छ त्यसमा नै रहनाले फेरि अन्तमति सोगति हुन्छ। जसले जुन अभ्यास धेरै गर्छन्, जसरी कोही शास्त्र आदि पढ्छन् भने अन्तमति स्वगति अर्थात् सानो उमेरमा नै शास्त्र कण्ठ हुन थाल्छ। जो जुन धर्ममा हुनुहुन्छ, जे कुरा गरिरहनुहुन्छ धेरै समयसम्म, बाबा भन्नुहुन्छ त्यही संस्कार फेरि अन्तमति स्वगतिमा मिल्छ। अहिले बाबा भन्नुहुन्छ म फलानो हुँ, यो हुँ, यी सबै देह अभिमानका कुरा छोडिदेऊ, आफूलाई अशरीरी आत्मा सम्झ र बाबालाई याद गर। यस शरीरलाई देखेर पनि नदेख, किनकि यो रहनेवाला छैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ यो शरीरलाई देखेर पनि नदेख। देहसहित देहका जो सम्बन्ध आदि छन् सबैलाई छोड, आफूलाई आत्मा निश्चय गर, परमात्मालाई याद गर। यसमा समय धेरै लाग्छ। बाबाको मात्रै निरन्तर याद गरेको स्थिति बनाउनु, आत्मा निश्चय गर्नु, यसमा बाबा भन्नुहुन्छ धेरै समय लाग्छ। मायाले याद गर्न दिँदैन, नत्र वानप्रस्थीको लागि त धेरै सहज छ। वृद्ध अवस्थामा एक बाबा दोस्रो न कोही, सबैसँगबाट नष्ट मोह हुनको लागि बाबा भन्नुहुन्छ धेरै सहज छ, तर पनि मायाले फेरि छोड्दैन। बाबा स्वयं भन्नुहुन्छ अहिले तिमी साना ठुला सबैको वानप्रस्थ अवस्था हो। को पहिला जाने, को उमेर पुगेर जाने, यो समय अब छैन। त्यसले बाबा भन्दै हुनुहुन्छ साना ठुला सबैको अब वानप्रस्थ बाणीभन्दा पर जाने अवस्था अर्थात् वृद्ध अवस्था छ। एकातर्फ विनाश पनि भइरहन्छ, अर्कोतर्फ जन्म पनि लिइरहन्छन्। पुनर्जन्म लिनु छ भने आउँछन्, बच्चाहरू पनि पैदा हुन्छन्, फेरि विनाश पनि हुन्छ। बच्चाहरू पनि पैदा भइरहन्छन्, विनाश पनि भइरहन्छ। यो त तिमीलाई थाहा छ। कोही गर्भमा हुन्छन्, कोही कहाँ हुन्छन्, सबै खतम हुन्छन्। कोही भर्खर जन्मिएको छ, कोही गर्भभित्रै छ, कोही 2-4 दिन भएको छ। बाबा भन्नुहुन्छ खतम त सबै हुन्छन्। सबैले आफ्नो हिसाब चुक्ता गरेर फर्किएर जान्छन्। हिसाब किताब रहेको छ भने राम्रोसँग सजाय खानुपर्नेछ। हिसाब किताब रहेको छ भने राम्रोसँग फेरि सजाय पनि खानुपर्नेछ, फेरि त्यो पनि कम हुन्छ। यस्तो होइन योगमा पनि बस, पाप पनि गर्दै गर। बाबा भन्दै हुनुहुन्छ ब्राह्मण बच्चाहरूलाई यस्तो पनि होइन, योगमा पनि बस, पाप पनि गर्दै गर। कति बच्चाहरू एकातर्फ चार्ट पनि लेखिरहन्छन्, फेरि भन्छन् मायाले कालो मुख पारिदियो। एकातिर चार्ट पनि बाबालाई बुझाइरहन्छौँ, नम्बर पनि लेखिरहन्छौँ, यति पर्सेन्टेजमा मैले यो स्थिति बनाएँ। बाबा भन्नुहुन्छ फेरि बाबालाई लेख्छन् मायाले मेरो मुख कालो पारिदियो, मायाले हराइदियो भने कच्चा नै भनिन्छ। मायाले बार बार गिराइरहन्छ भने बाबा भन्नुहुन्छ पक्का भन्न मिल्दैन, कच्चा नै भनिन्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ तिमीले यस्तो सम्झ, हामी केही दिनको लागि यहाँ छौँ, फेरि गइहाल्छौँ। यो सृष्टिमा, यो स्टेजमा हामी केही दिनको लागि छौँ, अब फेरि हामी आफ्नो घर गइहाल्छौँ। यी सबैको विनाश भइरहेको छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। आफ्नो चार्ट हेर्दै गर, मैले कतिलाई मार्ग बताइरहेको छु र पुरुषार्थ गराइरहेको छु। तन मन धनबाट रुहानी सेवामा मद्दतगार बन्नुपर्छ। भन्छन् मनलाई अमन गर्न सक्दैनौ, मन कहिल्यै अगाउँदैन, मनलाई कहिल्यै अमन गर्न सक्दैनौ। आत्मा त छ नै शान्त। हामी आत्मा आफ्नो परमधाममा गएर बस्छौँ, कुनै पनि दुनियाँको सङ्कल्प आउँदैन। जब हामी परमधाममा गएर बस्छौँ तब यो तलको दुनियाँको कुनै सङ्कल्प आउँदैन। यस्तो होइन आँखा बन्द गरेर अचेत हुनु छ। यस्तो धेरैले सिक्छन् पनि, 10-15 दिन पनि अचेत हुन्छन्, यति समयपछि जाग्छु यो अभ्यास गर्छन्, जसलाई बाबा हठ योग भन्नुहुन्छ। विभिन्न विधिले आफ्नो मनलाई उहाँहरूले कन्ट्रोल गर्नुहुन्छ। जसरी टाइम बम हुन्छ त्यसको पनि टाइम हुन्छ, यो यति घन्टापछि फुट्छ।
तिमी बच्चाहरूलाई थाहा छ हामीले योग लगाइरहेका छौँ, हामीले बाबासँग शक्ति लिइरहेका छौँ। जब तमो प्रधान फोहोर निस्कन्छ, हामी सतो प्रधान बन्छौँ, तब यस शरीरलाई पनि छोड्छौँ। हामी अहिले योगको यात्रामा छौँ, समय मिलेको छ, फेरि त यो शरीरलाई छोड्नु नै पर्छ, फेरि त सबै खतम हुन्छ, समय निश्चित छ। फेरि अन्त्यमा लामखुट्टे समान शरीर छोड्छन्, विनाश हुन्छ। तिमीले कर्मातीत अवस्था प्राप्त गर्छौ, फेरि विनाश सुरु हुन्छ। जब हाम्रो स्थिति कर्मातीत बन्छ तब बाबा भन्नुहुन्छ विनाश पनि भट्टाभट सुरु हुन्छ। विनाशको धेरै ठुलो दृश्य बनेको छ, विनाशको धेरै ठुलो दृश्य बनेको छ। बम, बारुद, मिसाइलहरू, प्रकृति प्रकोप, गृहयुद्ध, बाबा भन्नुहुन्छ विनाशको धेरै ठुलो दृश्य बनेको छ। यो ड्रामामा निश्चित छ। तिमीले जानेका छौ हाम्रो अवस्था एकरस रहन्छ, खुसीमा सधैँ हर्षित रहन्छौँ। जब विनाशको समय आउनेछ तब हाम्रो अवस्था एकदम एकरस रहनेछ, अर्थात् निरन्तर हर्षित मुख हुनेछौँ। यो दुनियाँ खतम हुनु नै छ, जानेका छौ। कल्पकल्प सङ्गम युग हुन्छ, फेरि विनाश हुन्छ। केवल बम मात्र होइन, प्राकृतिक प्रकोपले पनि मद्दत गर्छ। त्यसैले बच्चाहरूको यो बुद्धिमा रहनुपर्छ, अब हामी जानु छ। जब विनाशको सुरुवात हुन्छ तब हामीलाई यो सङ्कल्प मनमा आउनु छ कि अब हामीलाई घर जानु छ। जति बाबालाई याद गर्छौ त्यति विकर्म विनाश हुन्छ, उच्च पद पाउँछौ। च्यारिटी बिगिन्स एट होम, कोसिस गर्नुपर्छ। ज्ञान सुनाउन कसैले पनि यो नभन्नुहोस् फलानु जानु हुँदो रहेछ मलाई थाहा भएन, उहाँ त हाम्रो आफ्नै मान्छे हुनुहुन्थ्यो, मलाई पनि भनिदिएको भए हुन्थ्यो। कसैको पनि गुनासो हामीलाई बाँकी नरहोस्। त्यसैले बाबा भन्दै हुनुहुन्छ पहिला परिवर्तनको सुरुवात आफ्नै घरबाट गर्नुपर्छ। कन्या त्यो हो जसले माइती घर र पराई घरको पनि उद्धार गर्छिन्, त्यसपछि मात्र च्यारिटी बिगन्स एट होम भयो नि, सेवामा लागिरहनुपर्छ भन। शिवबाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने वर्षा मिल्छ। सिधा कुरा छ। बाबा पिता हो, बाबाको यादले बाबासँग भएको प्राप्ति हामी लिन योग्य बन्छौँ। त्यसैले कुरा त सिधै छ। म अल्फालाई याद गर्यौ भने स्वर्गको वर्षा तिम्रो हुन्छ, विश्वको मालिक तिमी बन्छौ। अब वर्षा पाउनु छ भने मलाई याद गर। बच्चाहरूको कर्तव्य हो यो सन्देश दिनु। बाबा आउनुभएको छ, बाबाले भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। यो सन्देश सबैलाई दिनु छ। पहिला पनि दिएका थियौ, अर्थात् 5000 वर्ष पहिला पनि यो सन्देश दिएका थियौँ, त्यसैले अहिले पनि दिनु बाबा भन्दै हुनुहुन्छ। बताउनु छ विनाश सामुन्नेमा खडा छ, कलियुगपछि सतयुग आउँछ, बाबाले नै आएर वर्षा दिनुहुन्छ। रावणले नर्कवासी बनाउँछ, बाबा आएर स्वर्गवासी बनाउनुहुन्छ। कथा यहीँको हो, सबैलाई बिउझाउनु छ। यही कथा सुनाएर बाबा आउनुभएको छ भनेर बाबा भन्नुहुन्छ, सबैलाई सुनाउनु छ, बिउझाउनु छ। पहिला शिवको मन्दिरमा गएर सम्झाउनु छ। उहाँ बाबा नयाँ सृष्टिका रचयिता हुनुहुन्छ। भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। उहाँ निराकार बाबा आउनु भएको छ, ब्रह्माद्वारा स्वर्गको स्थापना गरिरहनु भएको छ। अब बाबा र वर्षालाई याद गर, 84 जन्म पुरा भयो, अब हामीले तपाईलाई बताउँछौँ। अब मान्नुहोस् नमान्नुहोस् तपाईको मर्जी। कुरा त धेरै राम्रो छ। बाबा नै दुःखहर्ता सुखकर्ता पनि हुनुहुन्छ। थोरै सम्झायो अनि अगाडि बढ्यो। हरेक चित्रमा बाबा भन्नुहुन्छ थोरै थोरै सम्झाऊ अनि अगाडि बढ्दै जाऊ। यो हो तिम्रो धन्दा। मेहनत त केही पनि छैन, केवल मुखबाट बोल्नुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, देही अभिमानी बन। मलाई याद गर मतलब आत्माले बाबालाई याद गर्ने हो, त्यसैले देही अभिमानी बन।
शिवका पुजारीहरूको पासमा जाऊ अनि लक्ष्मी नारायणका पुजारीहरूको पासमा जाऊ, उनलाई उनको जीवनी सुनाऊ। लक्ष्मी नारायणको जीवनी सुनाऊ, सन्देश दिउँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ। 1 नम्बरमा तन मन धनबाट रुहानी सेवामा सहयोगी बन्नु छ। सबैलाई बाबाको परिचय दिएर वर्षाको अधिकारी बनाउनु छ। विनाशभन्दा पहिला कर्मातीत बन्नको लागि बाबाको यादमा रहनु छ। बाबा हामीलाई धारणाको लागि भन्दै हुनुहुन्छ, तन मन धनबाट यो रुहानी सेवामा सहयोगी बनेर आफ्नो भाग्य बनाउनु छ। सबैलाई बाबा आउनुभएको परिचय दिएर बाबाबाट मिल्ने वर्षाको अधिकारी बनाउनु छ। विनाशभन्दा पहिला कर्मातीत बन्नको लागि बाबाको यादमा रहनु छ। 2 नम्बरमा बाबा समान मोहजित बन्नु छ। आत्माको आत्मासँग जुन मोह भएको छ त्यसलाई निकालेर एक बाबामा लगन लगाउनु छ। बाबा भन्दै हुनुहुन्छ बाबा समान मोहजित बन्नु छ। जसरी बाबाले सबैको उद्धार गर्नुहुन्छ, पावन बनाउनुहुन्छ, तर बाबा कोहीमा फस्नुहुन्न, त्यस्तै हामी पनि बाबा समान मोहजित बन्नु छ। आत्माको आत्मासँग जुन मोह छ, लगाव छ, त्यसलाई निकालेर अब त्यो लगाव, त्यो मोह बाबासँग लगनको रूपमा लगाउनु छ। वरदान, निराकारी स्थितिको अभ्यासद्वारा मैपनलाई समाप्त गर्ने निरहंकारी भव। निराकारी स्थितिको अभ्यासद्वारा मैपनलाई समाप्त गर्ने निरहंकारी भव। वर्तमान समयको सबैभन्दा सूक्ष्म र सुन्दर धागो मैपन हो। बाबा भन्दै हुनुहुन्छ वर्तमान अहिले यो अन्त्य समयको सबैभन्दा सूक्ष्म अर्थात् नदेखिने र सुन्दर अर्थात् बाहिरबाट चम्किलो रूपमा पनि हुन्छ, तर बाबा भन्नुहुन्छ त्यो हो धागो, मैपनको धागो, म र मेरो। यो म शब्द नै देह अभिमानदेखि पार लैजानेवाला पनि हो र देह अभिमानमा ल्याउनेवाला पनि हो। यो म शब्द नै बाबा भन्नुहुन्छ देह अभिमानदेखि पार लैजानेवाला हो। म आत्मा हो, म श्रेष्ठ आत्मा हो, म बाबाको बच्चा हो, यो सम्झ्यो भनेदेखि पार लैजानेवाला पनि हो र मेरै लागि चाहियो, म ठिक छु, यो भयो भने फेरि देह अभिमानमा ल्याउनेवाला पनि यही म हो। जब मैपन उल्टो रूपमा आउँछ, बाबाको प्यारो बनाउनुको सट्टा कुनै न कुनै आत्माको नाम, मान, शानको प्यारो बनाइदिन्छ। बाबा भन्दै हुनुहुन्छ जब मैपन उल्टो रूप लिएर आउँछ, त्यसले बाबाको प्यारो बनाउनुको बदलामा कुनै न कुनै आत्माको प्यारो बनाइदिन्छ, अर्थात् आफ्नो नामको, मानको, शानको प्यारो बनाइदिन्छ। यस बन्धनबाट मुक्त बन्नको लागि निरन्तर निराकारी स्थितिमा स्थित भएर साकारमा आऊ। यस अभ्यासलाई स्वाभाविक स्वभाव बनायौ भने निरहंकारी बन्छौ। यो मैपनको बन्धनबाट मुक्त बन्नको लागि बाबा भन्दै हुनुहुन्छ निरन्तर निराकारी स्थितिमा स्थित भएर म निराकार आत्मा साकार देहको आधार लिएर कर्म गरिरहेको छु, यो सम्झेर साकारमा आऊ। यस अभ्यासलाई स्वाभाविक स्वभाव बनायौ भने निरहंकारी स्वतः बन्छौ। स्लोगन, कसैको राम्रो वा नराम्रो कुरा सुनेर सङ्कल्पमा पनि घृणा भाव आउनु यो पनि परमत हो। बाबा भन्दै हुनुहुन्छ कसैले जे पनि सुनाउनुहुन्छ, राम्रो वा नराम्रो, जसले जे सुनायो त्यसै अनुसार आफ्नो सङ्कल्पमा त्यस आत्माप्रति घृणा भाव आउनु यो पनि परमत हो, श्रीमत होइन। अच्छा, ओम शान्ति।